नभया धेरै भइगयो बाँझ मेरी मकन भोलि होइ कठै जन्म्या थली सम्झन्छु झलझली।
होइ काम पाइएन डिग्री पास गरेर गीत गाउँदैछ गाउँ गाउँमा झरेर, चिन्ता छैन केही। एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। छ कि नै कसैलाई? मैले अघि थापा मात्रै भने बिचमा कुमारी हटाएको थिएँ, किनभने यो नबनाऊ भनेर। यो यसो देख्दाखेरि त कुमारी पनि आवश्यकता पर्ने हो। कुमारी हुनुहुन्छ, पाँचसरा कुमारी थापा।
नयाँ सोच नयाँ विचारको साथमा RJ 24 news र कार्यक्रम नव इन्द्रेणी तपाईहरूकै घर घरमा। कला, साहित्य, समाचार र मनोरञ्जनको लागि RJ 24 news YouTube च्यानललाई सब्सक्राइब गर्नुहोला। कुनै समाचार, विज्ञापन, कला, संस्कृति छन् भने डिस्प्लेमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला।
तुर्माखाँद गाउँपालिका वडा नम्बर 7 को वडा कार्यालयको प्राङ्गणमा समुद्घाटन हुन गइराखेको छ। आदरणीय यस कार्यक्रममा उपस्थित तमाम हाम्रो तुर्माखाँद गाउँपालिका वार्ड नम्बर 7 वासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू लगायत यो नव इन्द्रेणी सांस्कृतिक कार्यक्रम नव इन्द्रेणी फाउन्डेसनसँग आबद्ध सम्पूर्ण कलाकार अतिथिहरू, त्यसै गरी उपस्थित तुर्माखाँद गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष लगायत तपाईँ समग्र आम जनमानसहरूमा तुर्माखाँद गाउँपालिका 7 नम्बर वडा कार्यालयमा स्वागत गर्दछु। अब यो नव इन्द्रेणी सांस्कृतिक अभियान 2081 को आज सम्भवतः दोस्रो दिन हो पालिका स्तरको कार्यक्रमको। यो कार्यक्रमलाई अब म औपचारिकता दिनको लागि औपचारिक कार्यक्रम समुद्घाटन हुन गइराखेको छ। यो कार्यक्रमको सभाध्यक्षताको सिट आसन ग्रहण गरिदिन हुन तुर्माखाँद गाउँपालिका वार्ड नम्बर 7 का वडाध्यक्ष आदरणीय भीमबहादुर चलाउनेज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। यसै गरी यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन तुर्माखाँद गाउँपालिकाका श्रद्धेय अध्यक्ष डम्बरबहादुर विशीज्यूलाई अनुरोध गर्दछु। यो कार्यक्रममा हाम्रा अतिथिगणहरूलाई खादा र ब्याज वितरण गरिदिन हुन हस्तकला जैसी र कमेन्द्र जैसीलाई अनुरोध गर्दछु। यसै गरी यो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन तुर्माखाँद गाउँपालिकाका उपाध्यक्ष श्रद्धेय विमला कुमारी साईज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन तुर्माखाँद गाउँपालिकाका निवर्तमान अध्यक्ष श्रद्धेय पुष्पराज शर्माज्यूलाई अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन नव इन्द्रेणी फाउन्डेसनका अध्यक्ष तथा कार्यक्रम संयोजक श्री रामजी लम्सालज्यूलाई अनुरोध गर्दछु।
यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन तुर्माखाँद गाउँपालिका गाउँ कार्यपालिकाका सदस्य श्रद्धेय लक्ष्मी कुमारी चलाउनेज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी तुर्माखाँद गाउँपालिका वार्ड नम्बर 7 का वडा सदस्य अमरनाथ देवकोटाज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी वडा सदस्य आदरणीय पुष्पबहादुर साईज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन तुर्माखाँद गाउँपालिका वार्ड नम्बर 7 का वडा सदस्य खिर्मी देवी दासज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन पूर्व गाउँ विकास समिति अध्यक्ष आदरणीय हरिचन्द्र देवकोटाज्यूलाई अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन नव इन्द्रेणी फाउन्डेसनका सहसंयोजक तथा लोक तथा देउडा गायक श्री महेन्द्र विशीज्यूलाई अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। अतिथि नव इन्द्रेणी फाउन्डेसनका कोषाध्यक्ष तथा लाइभ देउडा गायिका श्री पानसरा कुमारी थापाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन गायक तथा सम्पादक श्री प्रकाश खनालज्यूलाई अनुरोध गर्दछु। गायक तथा वाद्यवादन श्री झङ्कर बहादुर बुढाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गरे। लोक तथा देउडा गायिका श्री यशोदा देवकोटाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसैगरी लाइभ दौडा गायिका श्री रमा खड्काज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। देउडा गायिका श्री प्रेम देवी थापाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। डान्सर तथा मोडेल श्री धीरज सुनारज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। डान्सर तथा मोडेल श्री सुनिता विकज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। बालगायिका श्री पवित्रा सञ्जालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। नवइन्द्रेणी कार्यक्रमका सवारी चालक मुकेश सुनारज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु।
नव इन्द्रेणी सांस्कृतिक अभियान 2081 उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। हाम्रो सांस्कृतिक कार्यक्रम औपचारिक रूपमा उद्घाटन भएको छ। अब भने यो माघको महिना नेपालमा शहीद सप्ताह समेत मनाउने चलन रहेको छ। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, नागरिकको सुख शान्ति, नागरिकको जीवनको सुरक्षाको निमित्त आफ्नो जीवनको आहुति दिने तमाम ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनट मौन धारण गरेर सम्मान व्यक्त गर्ने कार्यक्रम रहेको छ। उपस्थित सम्पूर्ण अतिथि लगायत तपाईँ सम्पूर्ण महानुभावहरूमा यो कार्यक्रममा सहभागी हुन अनुरोध गर्दछु। सम्पूर्णमा 1 2 3 स्टार्ट। धन्यवाद। उपस्थित महानुभावहरू, हामी हाम्रो माझ नव इन्द्रेणी सांस्कृतिक कार्यक्रमका सम्पूर्ण अतिथि कलाकारहरू उपस्थित हुनुहुन्छ। उहाँहरूबाट हामी आज हाम्रो क्षेत्रमा आएर विभिन्न किसिमका प्रतिभाहरू, हामीमाझ रहेका प्रतिभाहरू र उहाँहरूका गीत सांस्कृतिक कार्यक्रमहरू हेर्न सुन्न पाउनेछौँ। अब हामी कार्यक्रममा तपाईँ सम्पूर्ण अतिथि लगायत उपस्थित महानुभावहरूमा स्वागत मन्तव्यद्वारा स्वागत गरिदिन हुन तुर्माखाँद गाउँपालिका वार्ड नम्बर 7 का वडा सदस्य आदरणीय पुष्पबहादुर साईज्यूलाई अनुरोध गर्दछु।
सम्पूर्ण तोसीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यसै गरेर तुर्माखाँद गाउँपालिकाभित्र जति पनि आउनु भएको छ यहाँहरूलाई स्वागतका मन्तव्य दिने कार्यक्रममा मैले यहाँहरूलाई यति धेरैजना उपस्थित हुनुभएकोमा धेरै धेरै स्वागत गर्दै म नव इन्द्रेणी फाउन्डेसनका सम्पूर्ण बहिनीहरू, कलाकार टिमहरूको सम्पूर्ण बहिनीहरू लगायत उहाँहरू सम्पूर्ण स्वागत गर्दै आफ्नो छोटो मन्तव्य यहाँ राख्दै अब केही कार्यक्रमहरू यहाँ सञ्चालन हुने अहिले भइरहेको छ। अब मजासँग बसेर यहाँहरू मजासँग हेरेर अब यहाँको सोधखोज र यहाँको गला कलाको खोजी गर्दै नवइन्द्रेणीका संस्थापक संस्था यहाँ आउँदै आउँदै हुनुहुन्छ, अहिले आइराख्नु भएको छ। र यहाँको असहाय दलित महिला यस्तै गरेर अब यहाँको कला अनि यहाँको संस्कृति, यहाँको वेशभूषालाई देश विदेशमा चिनाउनु हुनेछ भन्ने म आशा राख्दै आफ्नो छोटो भनाइ यहीँ राख्दछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद स्वागत मन्तव्यको लागि। भेट नभया धेरै भइगयो बाँझ मेरी मकन भोलि होइ, कठै जन्म्या थली सम्झन्छु झलझली। भेट नभया धेरै भयो मकन भोलि होइ, मेरी मकन भोलि होइ। ओके, मैले यो सांस्कृतिक कार्यक्रममा छोटो एउटा टुक्का गाउने प्रयास गरेको छु। अब भने हाम्रो सांस्कृतिक कार्यक्रम सुरु हुँदैछ, त्यसैले मैले सांस्कृतिक कार्यक्रममा छोटो आफूलाई म आफू पनि थोरै संस्कृति र साहित्यसँग जोडिएको हुनाले गाउने प्रयास गरेँ। अबको सांस्कृतिक कार्यक्रमको सञ्चालन गरिदिनु हुनका लागि नव इन्द्रेणी फाउन्डेसनका अध्यक्ष तथा कार्यक्रम संयोजक रामजी लम्साललाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म पनि बिदा हुन्छु। नमस्कार।
हो काम पाइएन, डिग्री पास गरेर गीत गाउँदैछौँ गाउँ गाउँमा झरेर, चिन्ता छैन केही। ए मलाई अमेरिका, ए मलाई जापान पनि, ए मलाई क्यानाडा नि, ए खान्छौ गेडा गोडी, बस्छौ बुढा बुढी, ए मलाई मिठो पनि, ए मलाई पोसिलो नि, ए मलाई रसिलो नि, ए मलाई पोसिलो नि, ए मलाई रसिलो नि, ए मलाई तागत लाग्ने, ए। एकचोटि सबैले जोरदार ताली। खोइ त यो सेलायो ताली, यताबाट सेलायो, यताबाट नै आने ताली नआए आज गीत गाइ हुँदैन। मैले पहिलोचोटि देखेको छु यता आज यहाँ टाढाबाट हेर्नु भएको छ। माथि गडा काल्नमा पनि मान्छे फल्ने रहेछ नि, रुखमा त फल्दै फल्दै गडा काल्न पनि फल्दो रहेछ। हामी त्यति टाढाबाट यहाँ आइसक्यौँ, तपाईँहरू त्यहाँबाट तल आउन सक्नु भएन। के हो चाला, रिसाउनै पर्ने हो कि आफै आउनु हुने हो? सो खुल्लुक्क तल आउनुहोस्। ए हेर्नुहोस् यहाँ माथि र यहाँ हाम्री आमा खिसिक्क नाचे हाँसेन कि ल हेर त कठै त्यो छडिया क्याउने तल, फेरि ओडाले पनि बजेट हाल्ने हो त्यो उपचार गर्न। तल आउनु, तल सबैजना आउनु होला, अप्ठ्यारो नमानिकन ती हेर्नु त यहाँ बाहिर ढुङ्गामा बस्नु भएको छ, अलिक तल मिलेर बस्दिनु होला, किनभने चोटपटक लाग्न सक्छ। रमाइलोमा आउनु भएको मान्छे भोलि कोही दुःख पीडामा पर्नुभयो भने हामीलाई पनि नमजा हुन्छ। विशेष धन्यवाद दिन चाहन्छु म यस तुर्माखाँद गाउँपालिकाका वर्तमान अध्यक्षज्यू, निमित्त के अरे निवर्तमान अध्यक्षज्यू, यो मेरो जिब्रोले हिजो अलिक काम गरे आएन, यसलाई चाहिँ कहिलेकाहीँ सुधार परेन, अप्ठ्यारो नमानिदिनु होला। मासुको जिब्रो स्टेट जाँदैन, कतै लटपटिएर काहीँ छटपटिएको भने हजुरहरूले माफ गरिदिनुहोस् भन्ने आशा गरेको छु। उपाध्यक्षज्यू लगायत हाम्रो वडाध्यक्षज्यू लगायतका वडा सदस्यज्यू, कार्यपालिका सदस्यज्यू लगायत यहाँ उपस्थित आमा बुबा दाई भाइ दिदी बहिनी, आदरणीय परमादरणीय फरमादरणीय पूजनीय ढोकनीय दण्डनीय नियपछिका नियलाई सबैलाई एकचोटि फेरि जोरदार ताली बजाइदिनु त। जे पड्ला पड्ला, गहुँ काट्नु छैन, धान काट्नु छैन, सबै भकारीमा घुल्लिएकै छ। बुढाले नमाने पनि आज त कार्यक्रममा डुल्लिएकै छ, हो कि होइन? झगडे पारे पनि पार्लान्, जे टार्लान् टार्लान्, हामी त अगाडि बढ्नै हो। बुढाले के भने लड्ने होइन, फेरि राम्रोसँग कुराकानी गर्नुपर्छ। आजको यो रमाइलो पक्कै रमाइलो हुनेवालो छ, किनभनेपछि हामी सुरुवात गरेका थियौँ यो तुर्माखाँद गाउँपालिका वार्ड नम्बर 3 बाट आज 7 मा पुगेका छौँ। 7 का पनि केही विषयवस्तुहरू यहाँ सम्भावनाका कुराहरू धेरै जसो मैले सुन्ने गरेको छु। हामीलाई अछाम भन्दै गर्दा अछाममा चाहिँ धेरै बाल बलात्कारका कुराहरू जोडिदिने, कतिपय कुराहरू छाउपडीका कुराहरू जोड्ने, धेरै कुराहरू चाहिँ बालविवाहका कुराहरू जोड्ने, यस्ता खालका चाहिँ बाहिरी हल्लाहरू धेरै अलिकति नकारात्मक तरिकाले प्रचार भइरहेका छन्। यी नकारात्मक तरिकाका प्रचारहरू कम गरिदिनु होला भनेर म यहीँबाट अनुरोध गर्न चाहन्छु। हो कि होइन? हो त?
हो भनेको भएन। आज म तपाईँहरूलाई एउटा सिप सिकाउँछु भनेर भन्न नमिल्ने, मैले के सिकाउँथेँ र सबै बुढो मान्छे मात्रै आउनु भएको छ, सबैले देवी देवता मान्नुहुन्छ हो? भगवान मान्ने जतिले हात उठाउँदा सबैले देवी देवता मान्ने है, झगडा पर्छ आएर बुढाले कुट्छ बेलुका। आज भनिदिएको छु मैले, सबैले हात उठाउँदै यहाँनिर यो देवता कोही मान्दैन क्या? खोइ सबैले उठाउनु, सबैले सबैले सबले हो, एउटाले पनि खाली नगर्ने। अब कार्यक्रम नव इन्द्रेणीले एकचोटि जोरदार ताली पिट्नुहोस् यी दुई हातले, छिटो हो, यता पनि हुनु पर्यो यी सबैजना। पक्कै पनि यो रमाइलो आज रमाइलो हुनेछ। आज धेरै अलिकति विशेष हाम्रो अध्यक्षज्यू मुसुक्क हाँसिराख्नु भएको छ। मैले उहाँको प्रतिभाको बारेमा पनि खोदल खादल गरेर केही पत्ता लगाएको छ। आज त्यो प्रयोग गर्न लाउने मेरो आशा धेरै अपेक्षा छ। समग्र मलाई गीत गाउन मन लाग्छ, हेर्नुहोस् है फेरि। एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। छ कि नै कसैलाई? छ छ। लौ हेर, अब आज झगडा पारेछन् उहाँले, आज घर हुने न पक्कै पनि होइन। म झगडा पार्न आएको होइन, तपाईँहरूसँग रमाइलो गर्न आएको हो। हामी विशेष गरी आजको यो रमाइलो बसाइलाई रमाइलो पार्ने क्रममा छौँ। आज धेरै बोल्ने छैन। यो धुलो उत्तिकै पाइने रहेछ, मुलो उत्तिकै पाइने रहेछ। यहाँ कता कता बाटोघाटो बन्दैछ, अध्यक्षज्यू लगायतको टिम दौडेकै छन्, माथिबाट आउने बजेट पनि आएकै छन्, अलिअलि भए पनि विकास भएकै छन्, विकास हुने क्रममा छ। विकास र निकास राम्रै तरिकाले हुन्छ। अब हिजो यो ठाउँमा हिँडेर 4 घन्टा 5 घन्टा आउने बेला आज बाटाघाटा पुगेका छन्। समग्र यहाँ सम्भावना धेरै आशा र अपेक्षा गरे जनताले पुरा हो। अलिक तल सर्नुपर्छ, तल सर्नु त अलि यो आइसक्यो, यहाँ छडिनु होला आमा, हेर्नु त बिचरा हाम्रो बुढो आमालाई हेर्ने उभ्याइदिनु त भएन भएन, उहाँ छडिनुहुन्छ, त्यो बिचमा आउनु भएको छ। ल सबैजना हाम्रो कहाँ हुनुहुन्छ यहाँ कोही यसो हेर्नु त, यो बिचमा आउनु भएको छ बिचरा, अप्ठ्यारो धेरै अप्ठ्यारो छ बाटो है। नलोड्नु होला है, धेरै नलोड्नु होला, लोड्यो भने बेलुका फेरि समस्या होला। अलिक तलतिर आउनुहोस् है, तल बसौँला। अलिकति अपाङ्ग हुनुहुन्छ हाम्रो दाई, यहाँ हाम्रो अग्रज दाई हुनुहुन्छ जहाँसम्म लाग्छ। उहाँले बाँसुरी बजाउँदै गरेको धेरैले प्रशंसा गर्नुभएको थियो। हामीले आज कार्यक्रममा उहाँलाई पनि समावेश गरेका छौँ। यस्तै वडाबाट पनि कोही त्यस्ता अलिकति धेरै यस्ता लुकेका प्रतिभाहरू, कतै चाहिँ कुना कन्दरामा छरिएका प्रतिभाहरू हुनुहुन्छ भने पनि निर्धक्क लाज नमानिकन तपाईँको आवाजलाई जस्ताको तस्तै क्यामेरामा कैद गरेर लैजाने जमर्को गर्नेछौँ। यदि हुनुहुन्छ भने पनि आज यो प्रस्तुति तपाईँहरूको अलिक छिटो आउनेछ, किनभने हामीले अस्ति पनि कार्यक्रम ढिलो सुरु भएकोले धेरैजनाको प्रस्तुति छुटेको थियो। आज त्यो नहोस् भन्न चाहन्छु म। छोटो मिठो 2-2.5 घन्टा 3 घन्टामै कार्यक्रम भए तापनि सबैजना प्रतिभाहरूको प्रस्तुति देख्न पाइयोस् भन्दै तपाईँहरू आफ्नै लागि ताली पिट्नुहोस् त। खै तर एकचोटि यहाँको वार्ड नम्बर 7 को ताली त चाहियो त। आएन यता युवाहरूलाई चित्त बुझाएको छैन, यता हाम्रो चस्मा लगाएर आउनु भएको छ आमा आमा कति राम्रा मान्छे हुन् यहाँका भनेर भन्नु नमिल्ने अध्यक्षज्यू रिसाउनु होला फेरि। एकचोटि फेरि जोरदार ताली पिटिदिनु होला हाम्रो बहिनीको लागि। म विशेष गरी तपाईँहरूकै गाउँठाउँका प्रतिभाहरूलाई अगाडि ल्याउने क्रममा छु। विशेष हामीले अहिलेसम्म धेरै ठाउँमा गायौँ होला, नाच्यौँ होला, यो कार्यक्रम गर्दै गर्दा धेरै ठाउँमा पुगेका छौँ। मलाई एकदमै शान्त र एकदम रमणीय ठाउँ भनेको तुर्माखाँद गाउँपालिका लागेको छ, किनभने यहाँ सुरक्षाकर्मी दाजुभाइहरूलाई पनि खासै मैले देखिनँ, किनभने एकदमै यो रमाइलो उपस्थिति तपाईँहरूको एउटा शान्त वातावरणमा चाहिँ नि भएको हुन्छ। कतिपय ठाउँमा झगडा हुन्छ, लडाइँ हुन्छ भनेर सुरक्षाहरू तैनात गरिएको हुन्छ, तर यहाँ त्यो मैले देखिनँ। विशेष एकदम राम्रो शान्त वातावरण बनाउनु भएको छ यो गाउँपालिकाको टिम। एकदमै म विशेष गरी धन्यवाद दिन चाहन्छु आजकै रमाइलो बसाइलाई। म अर्को प्रतिभालाई फेरि ढिला नगरिकन तपाईँहरूको माझमा बोलाउन चाहन्छु। अहिलेको लागि भने म यतिखेर तपाईँहरूको माझमा सानो तिनो एउटा दोहोरी गाउनुभन्दा पहिला के गाउने, दोहोरी गाउने हो कि नाच्ने होला? नाचेको हेर्ने भन्नुहोस् त, के छ? दोहोरी हो? दोहोरी गाउने कोही छ यहाँ? कोही हुनुहुन्छ भने भन्नुहोस् है, पछि हामी छुट्यौँ भनेर भन्न पाइने छैन। हिजो मलाई धेरैले गुनासो गर्नुभएको छ, हाम्रा चिट हेरिएन भनेर गुनासो गर्नुभएको छ। मलाई एकदमै अप्ठ्यारो लाग्यो, किनभने अध्यक्षज्यू यहीँ हुनुहुन्छ, प्रमाणित हुनुहुन्छ। मैले उहाँलाई भनेको थिएँ तपाईँहरूका चाहिँ चिटहरू हामीलाई समयमा उपलब्ध गराइदिनुहोस्, यदि गाउन चाहनुहुन्छ भने हामी तपाईँहरूलाई पालो दिनेछौँ पनि भनेको थिएँ मैले। त्योभन्दा पहिला फेरि म अर्को तपाईँहरूको माझमा नृत्य प्रस्तुत गर्न चाहन्छु। यति बेला विशेष गरी नृत्यभन्दा पहिला म तपाईँहरूको माझमा अत्यन्तै लोकप्रिय देउडा गायिका अर्थात् लोक देउडा गायिका हाम्रो पानसरा थापालाई तपाईँहरूको माझमा ल्याउन चाहन्छु। पानसरा थापासँग आज देउडा खेल्ने कोही हुनुहुन्छ? कता हुनुहुन्छ? हुनुहुन्छ? हात उठाउनु त, खोइ हात उठाउनु त। सबै मेरी आमै हो आज त।
आज हुँदैन। देवको के अरे हाम्रो यशोदा देवकोटा हेर्नुहोस् है, यहाँ कति राम्रो। यशोदा देवकोटासँग खेल्ने कि कसैले? खेल्ने हो, खेल्ने हो। ल एकचोटि ताली पिट्नु, उहाँहरूको लागि ताली पिट्नुहोस्। हेर्नु आजका यहाँका मुख्य मुख्य कलाकारहरू त यहीँ हुनुहुन्छ। देउडा घम्सा घम्सी हुने नै छ। त्योभन्दा पहिला म तपाईँहरूको माझमा छोटो मिठो प्रस्तुतिको लागि विशेष गरी अब पानसरा थापालाई ल्याउनु म अलिकति माग धेरै होला जस्तो छ। पानसरा थापालाई मैले अघि अगाडि ल्याउन चाहेन, थोरै एकैछिन पछि म पानसरा कुमारी थापा, अहिलेसम्म कुमारी हुनुहुन्छ है, कोही कुमारा हुनुहुन्छ भने ध्यान गर्नु होला, किनभने अहिले मैले अघि थापा मात्रै भने बिचमा कुमारी हटाएको थिएँ, किनभने यो नबनाऊ भनेर। यो यसो देख्दाखेरि त कुमारी पनि आवश्यकता पर्ने हो। कुमारी हुनुहुन्छ पानसरा कुमारी थापा। एकैछिन पछि कोही हुनुहुन्छ भने पनि हामीसँग सम्पर्क गर्नुहोला, नम्बर छैन।